एनइबीको रिजल्ट आउन्जेलसम्म ढिलो भइसकेको हुन्छ। अनि तपाईँले के गर्नु पर्ने हुन्छ भन्दाखेरि तपाईँको युनिभर्सिटी कुनै कलेजमा एडमिसन लिइसक्नु पर्ने हुनेछ। सो तपाईँले जरुरी छैन जुनमा एप्लाई गर्नुभएको छ त्यहीमा लिनुपर्छ भनेर, अनि अर्कोमा पनि लिँदा हुन्छ। अनि तपाईँको एनइबी रिजल्ट आइसकेपछि, तपाईँको पब्लिस भइसकेपछि जुन कलेजमा तपाईँको एडमिसन छ, जुन कलेजमा तपाईँले स्कलरसिप पाउनु भएको छ, त्यो कलेजमा जाँदा हुन्छ। तपाईँले कतिसम्म पाउन सक्नुहुन्छ त? 80%सम्म म्याक्सिमम पाउन सक्नुहुन्छ यसमा स्कलरसिप। तपाईँको एलिजिबिलिटी के हुन्छ? गभर्मेन्ट स्कुलबाट पढेको हुनुपर्छ र तपाईँले लो फाइनेन्सियल सर्टिफिकेट बनाउनु पर्छ वडाबाट। अनि त्यसपछि के कोटाबाट एप्लाई गर्नुहुन्छ भने कोटाको पेपर चाहिन्छ। अनि त्यस एडमिसन भइसकेपछि अलि यसको ढिलो रिजल्ट आउँछ। कलेजमा यसो एडमिसन लिइसक्नु पर्ने हुन्छ त्यति बेलासम्म। सो त्यही अनुसारको हो। अनि त्यसपछि तपाईँको के हो भन्दाखेरि यो महात्मा गान्धी स्कलरसिप हो। महात्मा गान्धी स्कलरसिप तपाईँलाई कस्तो हुन्छ भन्दाखेरि सालमा 24,000 रुपियाँ दिन्छ, एक महिनामा 2,000 रुपियाँ दिन्छ तपाईँले पढ्यो भने। 11-12को विद्यार्थीलाई दिन्छ, पछि तपाईँको ब्याचलरको विद्यार्थीलाई पनि दिन्छ, त्यो अर्कै नामबाट स्कलरसिप छ। सो गोल्डन जुब्ली भनेर स्कलरसिप छ। सो तपाईँको यसमा एरिया के छ भन्दाखेरि त्यसको एप्लिकेसन पिरियड कस्तो हुन्छ भन्दाखेरि अक्टोबरदेखि स्टार्ट हुन्छ, मिड नोभेम्बरसम्म एन्ड भइहाल्छ। तपाईँले पोर्टलमा गएर तपाईँलाई एप्लाई गर्नुपर्ने हुन्छ। तपाईँको एलिजिबिलिटी क्राइटेरिया के हुन्छ भन्दाखेरि तपाईँ सिटिजन हुनुपर्छ नेपालको, तपाईँको एससीमा 60% भन्दा बढी मार्क हुनुपर्छ, तब तपाईँको म्याक्सिमम चान्स हुन्छ स्कलरसिप पाउने। तपाईँले एडमिसन गरेको कलेजले तपाईँको रेकमेन्डेसन दिनुपर्छ कि यो रेगुलर आइरहेको छ, राम्रो विद्यार्थी छ भनेर प्रोभाइड गराउनुपर्छ, किनभने यो ढिलो खुल्छ यसको एप्लिकेसन। फ्यामिलीको इन्कम तपाईँले 2 लाखभन्दा कम हेराउन सक्नुपर्ने हुन्छ, त्यो वडा अफिसले देखाइदिन्छ। अनि तपाईँले के हुन्छ भन्दाखेरि एउटा कुरामा ध्यान दिनुपर्ने हुन्छ, यदि तपाईँले 11मा फेल भयो भन्दाखेरि 12को तपाईँको के पाउनुहुन्न भन्दाखेरि स्कलरसिप, महात्मा गान्धी स्कलरसिप पाउनुहुन्न। अनि रिक्वायरमेन्ट डकुमेन्ट के के हुन्छ भन्दाखेरि फोटो तपाईँले दिनुपर्छ, recent passport size, notarise citizen certificate। यसमा त ध्यान दिनु होला, एकदम ध्यान दिनु होला। नोटराइज त्यहाँ गएर नेपाली नागरिकतालाई नोटराइज गरेर मात्र हुँदैन, तपाईँले त्यसलाई कन्भर्ट गराउनु पर्छ। नेपालीलाई इङ्ग्लिसमा कन्भर्ट गराएर त्यसलाई नोटराइज गराएर अनि त्यसपछि तपाईँलाई डकुमेन्ट फोटो सोटो खिचेर अनि त्यसपछि अपलोड गर्नुपर्ने हुन्छ। यदि तपाईँको सिटिजन छ भने तपाईँ आफैले नै नागरिकतालाई कन्भर्ट गराएर अनि नोटराइज गराएर अपलोड गर्नुपर्ने हुन्छ, एप्लाई गर्नुपर्ने हुन्छ। यदि तपाईँको छैन भने तपाईँको आफ्नो प्यारेन्टको नागरिकता लिएर अनि त्यसलाई नोटराइज गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको सीको मार्कसिट हाल्नुपर्छ। अनि त्यसपछि कुन कलेजमा इनरोलमेन्ट छ, त्यसको इनरोलमेन्ट हुनुहुन्छ, त्यसको के हुन्छ भन्दाखेरि रेकमेन्डेसन लेटर एउटा पठाउनु पर्ने हुन्छ। अनि तपाईँले प्रमाणित गरेको जुन छ नि लो इन्कम, त्यो पठाउनु पर्ने हुन्छ। लो इन्कम तपाईँले पनि त्यसलाई पनि तपाईँले कन्भर्ट गराउन सक्नुहुन्छ। त्यो तपाईँ कहाँ वकिल कहाँ गएपछि त्यो कन्भर्ट गराइदिन्छ नागरिकता र लो इन्कम सर्टिफिकेट त्यो एकदम मजाले कन्भर्ट गरिदिन्छ, नोटराइज पनि गरिदिन्छ।